एमाले अध्यक्ष ओली दोस्रो पटक प्रधानमन्त्री नियुक्त। ओलीद्वारा 3 सदस्यीय मन्त्रिपरिषद गठन। मन्त्रिपरिषदमा पण्डित र थापालाई स्थान। माओवादी केन्द्रले नाम दिन मानेन। साढे आठ महिनापछि देउवाले दिए प्रधानमन्त्रीबाट राजीनामा। निर्वाचनमा खटिनु परे पनि पूर्वाधारका ठूला आयोजनामा उल्लेख्य प्रगति गरेको दाबी। र नयाँ प्रधानमन्त्री ओलीलाई शेयर बजारमा स्वागत। नेप्से परिसूचक 36 अङ्कले बढ्यो। 66 करोड 39 लाखको शेयर किनबेच। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभएको छ। एमाले अध्यक्ष ओली बिहिबार मुलुकको 41औं प्रधानमन्त्री नियुक्त हुनुभएको हो। प्रतिनिधि सभामा एमालेको 121 सिट रहेकामा एमाले अध्यक्ष ओली नेकपा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएको हो। बहुमतका आधारमा प्रधानमन्त्री नियुक्त हुन 136 सिट चाहिनेमा एमाले र माओवादीसँग 174 सिट छ। एमाले र माओवादी केन्द्रका नेताले बिहिबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न पत्र बुझाएका थिए। राष्ट्रपति भण्डारीले ओलीलाई संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका ओलीले बिहिबार नै शपथ ग्रहण गर्नुभएको छ। ओलीलाई राष्ट्रपति भण्डारीले राष्ट्रपति भवनमा एक समारोहबीच पद तथा गोपनीयताको शपथ गराउनुभयो।
म
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको
प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही।
नवनियुक्त प्रधानमन्त्री ओलीले बिहिबार नै 3 सदस्यीय मन्त्रिपरिषद गठन गर्नुभएको छ। ओलीले एमालेका लालबाबु पण्डितलाई जनसङ्ख्या तथा वातावरण र थम माया थापालाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिएर 3 सदस्यीय मन्त्रिपरिषद गठन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले पण्डित र थापालाई पनि बिहिबार नै पद तथा गोपनीयताको शपथ गराउनुभयो।
जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताको साथ गर्नेछु।
एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको माओवादी केन्द्र भने सरकारमा सहभागी भएको छैन। माओवादी केन्द्रमा एमाले सहभागी नभएको र मन्त्रिपरिषदमा 3 सदस्य मात्र रहेका कारण अर्थ, गृह, भौतिक पूर्वाधार, ऊर्जा लगायतका महत्त्वपूर्ण मन्त्रालय प्रधानमन्त्री ओलीले आफैसँग राख्नु भएको छ। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराउनु आफ्नो सबैभन्दा ठूलो सफलता भएको बताउनु भएको छ। देउवाले प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्रीहरूलाई जम्मा गरेर राजीनामा घोषणा गर्ने क्रममा सबै दलको सहभागितामा निर्वाचन गराउन सक्नु आफ्ना लागि सन्तोषको विषय भएको बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि निर्वाचन सम्पन्न भएसँगै आफ्नो जिम्मेवारी पूरा भएको बताउनुभयो। देउवाले निर्वाचनको काममा खटिनु परेको र आचार संहिताको बन्धनका कारण चाहे अनुसार विकास निर्माणका काम गर्न नसकेको भन्दै पूर्वाधारका ठूला आयोजनामा भने सरकारले उल्लेख्य प्रगति गरेको दावी गर्नुभयो।
नेपालको सबैभन्दा पुरानो र जनताको प्रिय पार्टी नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा समावेशी राजनीति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउँदै समृद्ध नेपाल निर्माणको लागि अब मेरो बाँकी जीवन समर्पित रहनेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मैले मुलुकको सर्वोच्च कार्यकारी पद सम्हाल्न आउँदा गरेका संविधान कार्यान्वयन गर्ने र शान्तिपूर्ण रूपमा आम सहभागिताको निर्वाचन गराउने मेरो प्रतिबद्धता पुरा भएको छ। विकास निर्माण कार्यलाई चाहे जति तीव्र गतिमा बढाउन सकिएन, सकिने थिएन पनि। तैपनि ठुला पूर्वाधारहरूको निर्माणमा सरकारले उल्लेख्य प्रगति गरेको छ। बुढी गण्डकी जलाशयको जलविद्युत योजना, स्वदेशी लगानीले बनाउने र काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य नेपाली सेनाले तदारुकताका साथ अगाडि बढाउँदैछ। काठमाडौँ उपत्यकामा हिमालको पानी ल्याउने विश्वजीको सपना मेलुची खानपान योजना अन्तिम चरणमा पुगेको छ। हाम्रो सरकारले विशेष महत्त्वका साथ अनुगमन गरेको अरुण तेस्रो र माथिल्लो तामाकोशी जलविद्युत योजना, राम भेरी दबाई डाइभर्सन, हुलाकी मार्ग, पोखरा क्षेत्रीय विमानस्थल लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूमा प्रगति राम्रो भएको छ।
संविधान सभाप्रति असन्तुष्ट दललाई राजनीतिक मूलधारमा ल्याउने आफूले अनवरत प्रयत्न गरेको र त्यसैको परिणाम संक्रमणकाल टुङ्गिएको बताउनुभयो। देउवाले राजीनामा घोषणा गर्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लोकतन्त्रलाई आस्था नभई साधनको रूपमा मात्र बुझ्ने, राष्ट्रिय एकताबारे सङ्कुचित र हलुका टिप्पणी गर्ने तथा कुनै भेगका जनताले अधिकारको कुरा गर्दा तिनलाई राष्ट्रविरोधी देख्ने गरेको आरोप लगाउनुभयो। उहाँले सरकारको नेतृत्वमा नरहे पनि मुलुकलाई समृद्ध बनाउने अभियानमा साथ दिने प्रतिबद्धता जनाउनुभयो।
संविधान कार्यान्वयनको लागि तीनै तहको निर्वाचन सम्पन्न गर्ने मेरो जिम्मेदारी पुरा भएको छ। नयाँ सङ्घीय सरकारको निर्माण गर्ने चरणमा हामी पुगेका छौँ। यसका लागि मैले आजकै मितिबाट प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु, दिँदैछु। तर सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु। नेपाललाई समृद्ध मुलुक बनाउने अभियानमा हाम्रो निष्ठापूर्ण प्रतिबद्धता रहनेछ। अब बन्ने नयाँ सरकारलाई दिगो शान्ति, सहमति, एकता कायम राख्दै राष्ट्रको सर्वोपरि हितमा काम गर्न सफलता मिलोस् भन्ने मेरो यही शुभकामना छ।
देउवा गएको जेठ 23 गते 2/3 मतसहित चौथो पटक प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको कृषि प्रदर्शनी सुरु भएको छ। मिडिया स्पेस सोलुसन्स र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्सको आयोजनामा भृकुटीमण्डपमा नेपाल एग्रीटेक सुरु भएको हो। एग्रीटेकमा कृषि यन्त्र र उपकरण तथा कृषि उपजका 120 भन्दा बढी स्टल राखिएका छन्। एग्रीटेकमा भारत, चीन, बङ्गलादेश, इटली, जर्मनी लगायतका 10 भन्दा बढी मुलुकका प्रदर्शनीकर्ताको सहभागिता छ। आधुनिक खेती प्रणाली तथा पशु व्यवसायका क्षेत्रमा विकास भएका पछिल्ला प्रविधिबारे नेपाली कृषक तथा कृषि व्यवसायीलाई जानकारी गराउन एग्रीटेक गरिएको आयोजकले बताएका छन्। एग्रीटेक 3 दिनसम्म चल्नेछ। नयाँ प्रधानमन्त्रीलाई शेयर बजारले स्वागत गरेको छ। निरन्तर घट्दो क्रममा रहेको शेयर बजार नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आशावादी देखिएको छ। ओलीको स्वागतमा बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 36.01 अङ्कले बढेको छ। बुधबार 8.65 अङ्कले बढे पनि त्यस अगाडि शेयर बजारमा निरन्तर गिरावट आएको थियो। निरन्तरको गिरावटका कारण परिसूचक 11 महिना पहिलेको अवस्थामा फर्किएको हो। तर राष्ट्रपतिले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको खबर बाहिर आएपछि परिसूचकले वृद्धिको बाटो समातेको हो। नेप्सेमा सूचीकृत 10वटै समूहको परिसूचक हरियो हुँदा समग्र परिसूचक 1424.95 अङ्कमा कायम भएको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 213.95, लघुवित्त समूहको परिसूचक 62.91, विकास बैंक समूहको परिसूचक 55.5, जलविद्युत समूहको परिसूचक 49.04 र वाणिज्य बैंक समूहको परिसूचक 31.39 अङ्कले बढेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक 50.75, होटल समूहको परिसूचक 22.96, वित्त समूहको परिसूचक 17.55 र अन्य समूहको परिसूचक 7.36 अङ्कले बढेको छ।
परिसूचक हरियो भएको दिन कारोबार रकम पनि उल्लेख्य बढेको छ। बिहिबार 66 करोड 39 लाख 56 हजारको शेयर किनबेच भएको छ। यो कारोबार रकम बुधबारको तुलनामा करिब 28 करोडले बढी हो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एमाले अध्यक्ष ओली दोस्रो पटक प्रधानमन्त्री नियुक्त। ओलीद्वारा 3 सदस्यीय मन्त्रिपरिषद गठन। मन्त्रिपरिषदमा पण्डित र थापालाई स्थान। माओवादी केन्द्रले नाम दिन मानेन। साढे आठ महिनापछि देउवाले दिए प्रधानमन्त्रीबाट राजीनामा। निर्वाचनमा खटिनु परे पनि पूर्वाधारका ठूला आयोजनामा उल्लेख्य प्रगति गरेको दाबी। र नयाँ प्रधानमन्त्री ओलीलाई शेयर बजारमा स्वागत। नेप्से परिसूचक 36 अङ्कले बढ्यो। 66 करोड 39 लाखको शेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।